गाइज है, उहाँ पर चाहिँ हामीले एउटा मेडिसिन प्लान्ट देखेको छौँ कि रुखमा छ। अन्त म, सानबु, मम्मी चाहिँ टिप्नु जाँदै गरेको यहाँनिर छ। मम्मी, सानबु यहाँ छ।
काँगो ल्याउँछु यस्तो गरेर झर्छ। त्यो त बिरुवा त हो।
ऊ यहाँ
बिरुवा त हो, खुर्पा ल्याउँछु ल नि।
यो चाहिँ हो अम्लाबुङ प्लान्ट गाइस।
होइन पाएर गरिहाल्छ।
मेडिसिन प्लान्ट चाहिँ एकदम सटिस हुन्छ। त्यो चाहिँ के को हो भन्दाखेरि चाहिँ उयोहरू चाहिँ हुँदो रहेछ।
बिरुवामा चाहिँ म त रबी पाएको जस्तो पो लाग्यो। आज यहाँ छ त सुनेको
खोइ हौ, त्यो फाल्टै हो, त्यो फाल्टै हो, यो होइन।
के हो र?
यसको त त्यो फोका फोका छ, त्यसको छैन।
यो डल्ले खाने खै म झारिदिन्छु।
होइन हौ, म खुर्पा ल्याउँछु नि।
यो पो हुन, यो त होइन त सानबु।
खुर्पा ल्याउँछु न।
सानबु चाहिँ यहाँ रुखमा चढ्दैछ, मम्मी चाहिँ डराउँदैछ भन्दैछ हो।
काट्दा हुन्छ हौ।
चप्पलसँग चाहिँ नचढ्नु हे,
होइन, चप्पलले हुँदैन भन्छु। हुँदैन, नचढ भनेको।
अहिले पछार्यो भने चाहिँ हामीलाई नलगाउने फेरि।
नचढ न, म खुर्पा ल्याउँछु।
चुचु चुचु
खुर्पा ल्याउँछु, खुर्पा ल्याउनु गएको होइन।
सुकेको छैन हौ, त्यो काँचै हो।
लु हेर त, चप्पलले हुँदैन नि,
यहाँ चढ्दैछ सानबु चाहिँ यो दबाई झार्नको लागि चाहिँ।
हुँदैन हौ।
मम्मी चाहिँ हुँदैन हुँदैन भन्दैछ त्यहाँनिर।
रुखमा चढ्नु जाने हेर न अब, त्यसरी नचढ्ने भनेको
ऊ यस्तोहरू छ हौ।
नचढ्नु नि,
चप्पलसँगै चढ्यो है सानबु चाहिँ।
आँखा भाँचिन्छ भने चाहिँ हेर न अब सब फोहोर भयो।
आज चाहिँ हामी उयो टिप्दैछौँ मेडिसिन प्लान्ट।
नचढ, उकालो गर्ने आँखा लुचिन्छ हौ।
हेर्नु न कहाँ सुनेको।
अहिले म
अम्लाको भरे
अँ ऊ झारे झारे सानबुले।
हो त हौ, त्यति भए त कतिको छ।
ऊ घ्याप अलिक झारेको बेलामा झारिराख्नु नि अन्त।
ए हो त,
अब फेरि फेरि को चढ्ने होइन।
सुकिगएको त हुँदैन होला नि त।
कहाँ चाहिँ सुकेको छ त्यो चाहिँ, आँखामा मैला पस्छ।
भयो लु, बेसी भयो।
कन्टिन्यू लगाइबस्नु भयो भनेको त मम्मी, त्यो थोडी न एक दिन दुई दिन लगाएर।
होइन, यो त रुखमा त टाल्दा पनि हुन्छ जस्तो लाग्यो, डोरीले बाँधेर नि। लु भयो, अति नै भयो।
लु
कति चाहियो
लु भयो, अति भयो। आमा लु
सानोले कति झारे झारे, मम्मी चाहिँ डरले
हाम्रो भ्लगरले के गरेको?
होइन नि, कच्चा छ, यत्रो माथि रहेछ, पवित्र भयो लु।
भ्लगरले यता खिचे खिचेको भ्लगर
सानबु देखेको देखेको त्यहाँनिर हो।
एक चाहिँ भयो लु, होस् है अब।
भयो।
पवित्र आमा अति नै भयो।
यो चाहिँ हो गाइस, दामी मेडिसिन भन्छन्।
तिमीले देखाएको यो चाहिँ सुँगुरलाई दिने यो
अब सानबु कसरी झर्छ है। सुँगुरलाई दिने होइन, त्यो त खाने पो त मम्मी।
दुई खालको पो झरेछ यहाँ त।
यो के पऱ्यो? यो जस्तै भयो त म पनि के पऱ्यो?
हौ
अभिमन्यु जस्तै।
चढ्ने बेलामा चढे चढे, झर्ने बेलामा चाहिँ
होइन, चढ्छ नि, हुँदैन हौ त्यसले त।
चक्रव्यूहमा त पस्यो।
सानबु चाहिँ चढ्नु चाहिँ मजाले चढ्यो होइन, दर्शरी भए पनि अब झर्ने बेलामा चाहिँ
अहिले
आमाले चक्रव्यूहमा पस्ने त सुकाएको थियो। ए चक्रव्यूहबाट निक्लिने बेलामा सुती पठाएछ अभिमन्यु हो। आधा ज्ञान हमेसा हानिकारक हुन्छ भनेको थियो।
अब सानबु पनि त्यहाँ त्यस्तै भयो।
आधा ज्ञान हमेसा हानिकारक हुन्छ भनेको।
चढ्ने बेलामा त चढ्यो नि, अब कसरी झर्ने अब सुतु तु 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 झर्नु
लु बिस्तारै झर्नु चप्पलले त हुँदैन नि।
यो त सुकेको छ नि त, यो त सुकेको छ नि त।
छैन ल। सुकेको चाहिँ ला हो त रहेछ सानबु।
कडक कडक गर्दैछ तल फेरि। हो
अँ
अहिले म होइन रहेछ हौ सुकेको त।
सुकेको रहेछ हौ।
ए फेरि जाँदैछ तल अहिले। कसले काटेको थियो होला हौ?
सानबु चाहिँ त्यहाँनिर अभर परिसक्यो हौ। त्यसो यो सानो रुख पनि भएको रहेछ नि, भात चाहिँ सुकेको रहेछ नि।
ला लु हो त रहेछ। माथिबाट झर्छ अब, हेर न, नगर न, झऱ्यो अब टाउकोमा
लु डर पनि लाग्यो।
दाउरा लगाइदिउँ सानबु, दिनु मलाई त्यो एउटा।
अहिले।
सानबुले चाहिँ दबाईको साथसाथमा एउटा दाउरा पनि झाऱ्यो। म त सुकेको छैन पो होला भनेको त त्यो त यसो हेर्दा त माथि त सुकेको थिएन जस्तो पो देख्दै थियो त नि मम्मी।
ए लु है,
सानबुले चाहिँ दाउरा पनि झाऱ्यो।
यो सानोले कसरी यसरी रुखमा चढ्दा पुरा डर लाग्छ।
अन्त त दाउरा पनि पाइहाल्यो दबाईको साथसाथैमा।
मम्मीको लागि यहाँ दबाई पनि कति हो कति। यो चाहिँ एकदम दामी दबाई हो है। लु मम्मी लु ड्याङ्की ड्याङ अब बोकेर कुदिपो हाल्नु
दली
बाँधेर उयो गर्नु कुटेर राख्नु
मम्मी।
चोप पो दल्नु भयो नि हौ।
फुटाएर फुटाएर त्यसले उयो गर्नु नि,
फुटाएर दल्नुपर्छ नि खासमा त, फुटाएर दल्दा पनि हुन्छ।
बाँधिदिनु नि त नि।
अन्त त ल सानो त गयो दाउरा बोकेर, अब मेरो टर्न यो दाउरा बोक्नु चाहिँ।
सक्छ
सक्छु नि मम्मी, किन सक्दिनँ।
सुन्तले मजाले त्यो के भन्छ कुटेर मम्मीको बाँध्नु।
अँ चिन दाउरा पनि पाइहाल्यौँ। सानोले त बोकेर पनि गइसक्यो। यो चाहिँ यति लामो छ कि भएको छ नि त्यहाँतिर त। मम्मी र म चाहिँ
यो सुन्तले भरे भिसिबी यो बिहाल्नु भरे सुन्यो
टिपेर खाँदा भएको टुक्कै खाइसक्यो।
बी बी ए ल
भिसिबीहरू जति पनि छिट्टै गरेर कुट्यो झट कुटिहाल्नु।
हुन्छ। अब चाहिँ गएकै दाउरा बोकेर मम्मी पछाडि आउँदैछ। दाउरा त यसको त थुप्रो पो छ है, ठुलो पो छ है दाउरा त यो त। म त यहाँनिर यता दाउरा बोकेर दबाई पनि पायो, दाउरा पनि पायो। यहाँ राख्नुपर्छ यसलाई। दुईवटा दाउरा मम्मीले एक रास बोकेर उसको दबाई बोकेर आउँदैछ। एकछिन एकछिन मम्मीले उसको जङ्गली दबाई एक रास बटुलेर आउँदैछ। अब चाहिँ गएकी है, एकछिन भए पनि सासै बढ्यो त्यसको बाजेको सुली साला। अब चाहिँ मम्मीको दबाई बनाइदिनु पर्ने होला। मम्मी मम्मी त्यही बोकेर कुद्दैछ मम्मी फेरि हो।
रुखमा आउँदो रहेछ नि।
मम्मी यो चाहिँ गाइस के को दबाई हो भन्दाखेरि चाहिँ यसको गुट्टी चाहिँ यस्तो चाहिँ पिसेर चाहिँ घुँडामा लगाउनु पर्छ, जसको घुँडा चाहिँ एकदम दुख्छ लगाइबस्नुपर्छ। यसले झट्टै जाती हुन्छ। यसलाई चाहिँ भन्छ आम्लाबुङ भन्छ गाइस। दबाई मम्मीको दबाई है यो चाहिँ।
त्यसमा लगेर राख्नु कि कता राख्नु? भुइँमा त हुँदैन नि यो।
भुइँमा त हुँदैन नि मम्मी। मम्मीले स्याहार्दैछ उसको दबाई।
कता लगेर राख्नु?
कहाँ लगेर राख्नु हो भन्दैछ मम्मी।
यो फेदमा त हुँदैन नि त नि।
जहीँमा पनि राखिदिनु नि, एक दुई दिन चिसो बस्यो भने भइहाल्यो नि होइन।
चिसोमा राखिदिनु
अब यो मम्मीको दबाई बनाइदिनु पर्ने होला। मम्मी छुरी लिएर आउँ म,
हुन्छ।
छुरी लिएर काटौँ न है। अब चाहिँ म गाइस छुरी ल्याउनु गएको, यो दबाई अलिक काटिदिनु पर्ने छ कि मम्मीको। अन्त र चाहिँ म चाहिँ गएको अब एकछिन भए पनि है। छुरी ल्याउनु गएको म चाहिँ। छुरी, वेयर is छुरी, वेयर is छुरी, छुरी ओ यहाँ रहेछ छुरी। यस्तो छ हौ। अब म चाहिँ गएकै मम्मीको दबाई बनाइदिन्छु। मम्स लु यहाँ तल आउनुहोस्। अब यो म काटकुट गरिदिन्छु मम्मीको दबाई। ल
ठिकै।
यसको चाहिँ ए यस्तो यस्तो आउँदो रहेछ नि मम्मी, घिउ कुमारीको जस्तै।
हो, त्यो दल्नु हो नि हौ।
अलिक कुच्चाएर चाहिँ दल्नु अरे भन्छन्। दल्नु कि मम्मी बाँध्नु हुने? अहिले दल्नु ल, बेलुका चाहिँ बाँध्नु।
बाँध्ने पनि छ नि, दलेर यस्तो सानो सुरुवालको काटेको छु कि ल्याप्पै हुन्छ।
ए त्यसो अँ लु, त्यसो भने चाहिँ दुइटाले हुन्छ होला हौ, होइन? अलिक तिनवटा लगाइदिउँ हो। अहिले यो कुच्चाउनु पनि पर्छ कि, धोएर सफा बनाएर अन्त यतिले हुन्छ होला। हुन्छ यतिले। लु यति चाहिँ अब कुच्चाउनु पर्छ यसलाई चाहिँ। त्यहाँदेखि मम्मीको यसमा लाउनुपर्छ रेडी मम्मीको घुँडामा लाउनु। ल मम्मी, त्यो ल्याइकन आउनु, म गएको।
यो?
अँ, यो ल्याउनु मम्मी ल। ए अँ, त्यसो भने यतै राखिराख्नु नि अन्त। अब चाहिँ यसलाई ग्यास यसरी यसरी कुट्नुपर्छ, जसमा यसलाई कुट्दाखेरि चाहिँ यसको चाहिँ एलोभेराको जस्तो निस्किन्छ है। यो चाहिँ एकदम दामी दबाई हो, घुँडाहरू दुख्ने, ढाडहरू दुख्नेको चाहिँ। यसलाई चाहिँ कुटेर पिसेर चाहिँ हाल्नुपर्छ। मजाले कुटेर चाहिँ यसलाई लगाउनुपर्छ। यसरी कुट्नुपर्छ यसलाई चाहिँ।
बस है।
डर छ मम्मी, डरले थुरथुर हुन्छ। आम्ला भुङ भन्दो रहेछन्। एउटा मात्रै ल्याउनु भयो त मम्मी त्यो त अन्त? एउटा मात्रै दुख्छ घुँडा?
अँ।
एउटा मात्रै?
अहिले त एउटा मात्रै दुख्छ।
ए।
अस्ति यो पनि दुखेको नि।
छ्याप्पै लगाउनु पऱ्यो नि। लु यहाँ लाउनु त मम्मी घुँडा।
बाक्लो लाउनु।
अब चाहिँ दबाई रेडी भयो, मम्मीको खुट्टामा लाउनु पर्छ। यसरी छ्याप्पै लगाउनु पर्छ। यो चाहिँ अलिक यसको चाहिँ बाहिरको चाहिँ तास्नु पर्ने रहेछ मम्मी।
यो हड्डी हड्डी दुख्छ यो भित्र।
एकछिन, कता कता दुख्छ भन्नु है?
यस्तो जोर्ती जोर्ती है।
यस्तोमा? अरू कता कता दुख्छ?
वरिपरि लगाइदिउँ होइन रिङ्गै।
एकछिन।
यहाँ हो नसा फुलिएको चाहिँ।
यहाँ हो? यसरी लगाइबस्नु नि मम्मी, कन्टिन्यू। ल्याप्पै लगाएर चाहिँ गरिदिनु पऱ्यो नि। खोइ अरू कता कता, यता होइन? दुखेको चाहिँ अलिक बेसी लगाउनुपर्छ। लु अब लगाउनु, यो लगाउनु छ्याप्पै। हुन्छ, क्यामेरा मार्नु एकछिन मम्मी। मम्मीको चाहिँ घुँडा दुख्छ र चाहिँ हामीले दबाई पनि गरिसक्यौँ, अब लगाइसक्यौँ छ्याप्पै। मम्मीले बान्नु भएको छ त्यहाँनिर हो। अब मम्मीले यसरी नै एक महिना जस्तो ट्राई गर्छ, कन्टिन्यू ट्राई गर्नु मम्मी। ल अब चाहिँ है यति भन्दै मेरो यो सिम्पल भ्लगलाई चाहिँ म गाइस यहीँ राख्छु है। तपाईँहरूलाई पनि if helpful भएछ भने कमेन्ट गर्नुहोला।